अनि श्री अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री कृष्ण स्वरूप श्री प्राणनाथजीलाई व्यञ्जन अर्पण गर्ने समय भइरहेको थियो। दोपहरको समयमा 12 बजेको समयमा सबैले भोजनहरू लिएर आउँछन्। थाल अनेक व्यञ्जनहरू, त्यसमा मिठाईहरू, मलाईहरू, दही, घिउ, दुध, साग, सब्जी, अचार सबै कुरो मिलाएर एकदम भोजन पनि नरम चामल भिजाएर एकदमै मिठो भोजन लिएर प्राणनाथजीको अगाडि आउँछन्। अब कहूँ आरोगन की उठत समय झिलन, ता पछि आरोगने की कहूँ सेवा जो मोमिन्न। ब्रह्म सृष्टिहरू यो सेवामा लागिरहनु भएको छ। वितक चर्चाको अन्तर्गत अष्ट प्रहर दिन 64 घडिया, निसदिन राज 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 कहिए, सदा आनन्द मङ्गल मे रहिए, सदा आनन्द मङ्गल मे रहिए। सुन्दर साथ सदा आनन्द मङ्गलमा अष्ट प्रहरको सेवा गरिरहेका छन्। तर पनि यो संसारमा ती ब्रह्मसृष्टिहरूले जिते, हामी त्यहाँ पुग्न त हामीलाई धेरै गाह्रो छ। परमात्माको भक्तिमा जब मन लागिसकेपछि मायालाई छोड्न बहुत सजिलो छ। परमात्माको भक्तिमा मन नलागिन्जेल माया छोड्न बहुत गाह्रो छ। तपाईँ किन आउनु भएन भन्दा भ्याइन, मलाई म भ्याइन, आउनै भ्याइन। एक महिनामा एक दिन पनि आउन नभ्याउने पनि हुनुहुन्छ यहाँ वरिपरि बस्ने। कति सुन्दर साथीहरू वरिपरिकै हुनुहुन्छ, तर एक महिनामा एक दिन आउनुभयो कि आउनु भएन? सायद आउनु भएन होला उहाँ। एक दिन नआउने आज पनि त आउनु भएन। एक महिनाभित्रमा आज कति आउने पनि हुनुहुन्छ। त्यसै गर्दा माया छोड्न बहुत गाह्रो छ। माया छोड्नको लागि भक्तिमा परिपक्व हुनुपर्दछ। जसरी एउटा काँचो नरिवल तपाईँहरू ल्याउनुहोस्, काँचो नरिवललाई ल्याएर फुटाउनुहोस्, त्यो काँचो नरिवल त्यो जट्टाबाट भित्रको त्यो बोक्राबाट निकाल्न कति साह्रो पर्छ? साह्रो पर्छ कि पर्दैन? छुरी प्रयोग गर्नुपर्छ, चम्चा प्रयोग गर्नुपर्छ, चुप्पी प्रयोग गर्नुपर्छ, ढुङ्गाले पनि हान्नुपर्छ। हेर्नुहोस्, तर त्यही नरिवल केही समय राख्दा त्यो नरिवल त्यहीँभित्र सुकेर त्यो बोक्राबाट अलग हुन्छ कि हुँदैन? बोक्राबाट अलग हुन्छ। बोक्राबाट अलग भएपछि त्यसलाई दानै निकाल्न सक्छौँ हामी। त्यस्तै प्रकारले हामीहरूलाई मायाबाट निस्किन काँचो नरिवल जस्तो सुकेको नरिवलको उपमा दिनुहुन्छ परमात्मा सन्त गुरुजनहरू। हामी सुकेको नरिवल जस्तो जट्टाभित्र बसेर पनि जट्टालाई नछुने, जलमै रहिए, जलमै नहाइए, कोरे रहिए, जागे माहे सुपन्न। मोहरूपी यो जलमा हामी डुबेर पनि नभिज्नु, मायामा नभिज्नु। यो माया चाहिँ यस्तो हो, माया मुक्ता घणो रोएजी। माया छोड्न मान्छेलाई कति गाह्रो हुन्छ। त्यसले गर्दा कोही आफ्नो मान्छे मरेर गयो भने यति रुन्छ मान्छे, यति रुन्छ, आफै मरे जस्तो लाग्छ। कृष्ण कन्हैया लाल की आफैलाई मरेको पीडा हुन्छ आफ्नो मान्छे मरेर जाँदा, आफै मरेको पीडा हुन्छ कि हुँदैन? माया छोड्न नसकेको कारणले। अलिकति धर्मको कुरा बुझेको थियो भने त अरूलाई पनि सम्झाउँथ्यो, रुनु हुँदैन, यो संसार यस्तै हो भनेर। कति दिनसम्म याद गरिरहेको हुन्छ, कति दिनसम्म त्यही कुरा बार बार दोहोऱ्याउँछ, बार बार फोटो हेर्छ, अनि बिर्सिन लागेको छ भने फेरि त्यो घाउ आलो बनाउँछ फोटो हेरेर, अनि उसले गरेका कुराहरूलाई याद गरिरहन्छ बार बार। त्यो खरानी भएर गएको त्यसको बार बार याद किन गर्नु? त्यो याद गर्ने होइन नि त। मान्छे मरेर गयो भने त्यसको बार बार याद गर्ने हो त? याद कसको गर्ने हो? याद त परमात्माको पो गर्ने हो त। मरेर जाने संसार, हामी पनि लाइनमा लागिरहेका छौँ, एक दिन हामी पनि मर्छौँ। त्यसले गर्दा परमात्माको बन्दगी, परमात्माको सेवा भक्तिमा जो लागेको छ ऊ त्यसरी रुँदैन। एकछिन दुई थोपा आँसुले श्रद्धाञ्जली दिन्छ, यो संसार यस्तै हो भनेर उसले बिर्सिन्छ संसार, अनि परमात्माको भक्तितिर लाग्छ। तर जो मायामा लिप्त भएर जो छ नि, ऊ बार बार त्यही कुरालाई दोहोऱ्याइरहन्छ। फलानाले यसो गरेको थियो, यस्तो गरेको थियो, यसरी मलाई बोल्थ्यो, यसरी मलाई आमा भन्थ्यो, दिदी भन्थ्यो, भाइ भन्थ्यो मलाई भनेर चाहिँ बार बार त्यो कुरा, त्यो मरेको लास डढेर गइसक्यो अस्ति कि माटोमा गाडिसक्यो। मेरा भाइका यस्ता राम्रा हात थिए, पुटुस्स परेका, मेरा भाइका गाला कति राम्रा थिए, मेरो भाइ हाँस्दा दाँत देखिन्थे, सबै दाँत देखिन्थे। अनि बार बार मोबाइलमा भएका फोटा निकालेर यस्तो थियो मेरो भाइ, यो मेरो भाइ यसरी गएको। बार बार याद गर्नुभन्दा परमात्माको याद गर्नु चाहिँ अति राम्रो हो। त्यसले गर्दा माया छोड्न बहुत गाह्रो हुन्छ।
यहाँ कतिजना आमा दिदीबहिनीहरूले यसपालि 7-8वटा कोठा देवघाटमा बनाउने, बाईजीराज दिदीबहिनीहरूले बाईजीराजबाट 7-8वटा कोठा बनाउने नाम लेखाउनु भयो। उहाँहरू के भन्नुहुन्छ भने कोठा बनाएर पछि त्यहाँ गएर बस्ने, तर बस्न सक्नुहुन्छ? बस्न सक्नुहुन्छ के? हाम्रो अलका दिदी कता जानुभयो? त्यहाँ अलका दिदी, अरू दिदीहरू कसले नाम, रेवा दिदी आउनुभएको छैन, उहाँले पनि कोठा बनाउने अठोट गर्नुभएको छ। पछि गएर बस्ने, ती नाति पनातिको माया त्यति नै लाग्छ हो। अहिलेदेखि अठोट गर्नुभएको छ। हाम्रो दिदी पनि आउनुभएको छ, हाम्रो मखाना दिदीको बहिनी के नाम बिर्सेँ, बसन्ती दिदी, उहाँले पनि पछि गएर उतै बस्ने भनेर अहिलेदेखि अठोट गर्नुभयो, पछि बस्ने गएर देवघाटमा बस्ने, आनन्दले बस्ने। हेर्नुहोस्, त्यसले गर्दा त्यो पहिल्यै अलि माया छोड्दै जानुपर्छ, अलिकति विचार गर्दै जानुपर्छ, बिस्तारै बिस्तारै घरको कुरालाई चाहिँ अब जिम्मा लगाइदिएर चाहिँ तीर्थमा गएर बस्नु, त्यो नै सन्यास हो नि त हाम्रो। तर माया मुक्ता घणो रोएजी, एउटा कोही मरेर गयो भने वर्षौँसम्म रुनु त्यो उचित हो? जसले धर्म बुझेको छैन नि त्यो चाहिँ बार बार रुन्छ, जो परमात्माको भक्ति बुझेको छैन नि ऊ चाहिँ बार बार रुन्छ। त्यो जसरी नरिवल टाँसिएको निकाल्न कति साह्रो पार्छ बाहिर निकाल्न, मायाबाट उसलाई निकाल्न त्यसरी नै टाँसेको छ, लिप्त भएर टाँसेको छ, त्यो कसरी निस्किन्छ मायाबाट? परमात्माको भक्तिमा एकछिन आँसु पनि झारे जस्तो गर्छ, फेरि एकछिनमा गएर त्यही छ, पाखुरा सुर्काई त्यही छ, बुहारीलाई गाली गराउने गर्ने त्यही छ, छोरासँग लडाइँ गर्ने त्यही छ। 90 वर्ष पुगिसक्दा पनि चाबीको झुत्तो लुकाएर यता मुनिपट्टि लुकाएर सुत्ने मुनिपट्टि लुकाएको छ, 15-20वटा चाबी। 90 वर्षको उमेरमा पनि चाबी लुकाउनुहुन्छ कतिजना, छोराले देख्छ कि बुहारीले देख्छ कि दिँदैनन् कतिजना आमाहरू। अलिकति धेरै भुटुन कराईमा पऱ्यो भने यो भुटुन धेर नहाल भनेर त्यो कराईमा तेल निकाल्न जान्छन्, भुटुन निकाल्न जान्छन् कतिजना। कृष्ण कन्हैया लाल कि। अब त 50-55 वर्ष लु 60 वर्षबाट त अब माया मोह त्यागिदिनु नि, छोडिदिनु नि। मेरो घर कत्रो छ, मेरो मोहल कत्रो छ, त्यही मोहलको याद गर्दै त्यही मोहलमा अन्तिममा मरेपछि त्यही मोहलको कुकुर भएर रुङ्न आउँछ। बार बार त्यो मोहलको धेर माया गरेर नि, यति राम्रा कोठा, मेरा घर यस्तो, छोरी बस्ने यो भनेर धेर माया गर भने अब त दिव्य महलको याद गर्ने हो, परमात्माको याद गर्ने हो। पहिला त मन कहाँ लाग्छ र भक्तिमा लाग्दैन नि पहिला त मन। पहिला एउटी छोरी विवाह गर्ने योग्य छोरीलाई अब हामीहरूले विवाह गर्नको लागि तयारी गऱ्यौँ, कसैलाई कोही आए विवाह गर्नको लागि भने त्यो छोरी कति रुन्छे, पहिला पहिलाको जमानामा कति रुन्थे छोरी विवाह गर्ने बेलामा। अहिले त पहिल्यै प्रेम भएको हुन्छ, मोबाइलबाट के केबाट सबै प्रेम भइसकेको हुन्छ। अहिले त्यसरी मग्नी विवाह कोही कोहीको मात्रै हुन्छ अहिले, नभए पहिल्यै तयार पारेका हुन्छन् उनीहरू, खुसी भएर विवाह गरेर जान्छन्। तर पहिला पहिलाको जमानाको कुरा गर्दैछु है म, विवाह गर्ने बेलामा यति रुन्थे ती छोरीहरू, जीव शरीर सुकाउँथे भात नखाएर। अब जनै सुपारी गरेर 2-3 महिना विवाहको लागि रोकिन्थ्यो जनै सुपारी गरेर। अहिले इङ्गेजमेन्ट भनिन्छ त्यसैलाई, त्यति बेला जनै सुपारीको चलन थियो। त्यो 2 महिना 1 महिना त शरीर सुकेर नखाएर त्यो बेहुली त सिट्ठा हुन्थे। कृष्ण कन्हैया लाल कि। बे गरेर जान उति गाह्रो थियो आफ्नो माइती घर छोडेर। पछि जब उहाँ विवाह गरेर गएपछि पहिला पहिला माइत जान मन हुन्छ अरे छोरीलाई, माइत जान पाए पनि हुन्थ्यो, माइत लगे पनि हुन्थ्यो मेरो श्रीमानले, माइत गएर केही दिन बस्न पाए पनि हुन्थ्यो। मन लाग्दैन आफ्नो श्रीमानको घरमा, त्यो आँगनलाई सम्झिन्छन्, ती मातापिताको प्रेमलाई सम्झिन्छन्, त्यो लाड प्यारलाई सम्झिन्छन्, साथी सङ्गीलाई सम्झिन्छन्, त्यो खेलेको, त्यो स्वतन्त्र भएर चरो उडे जस्तो उडेको बन्धनमा परेर। जब एउटा बच्चा हुन्छ नि, अनि माइतीले सुत्केरी खुवाउन लान्छन् एउटा बच्चा भएपछि 1 महिना छोरी बस्छिन्, छोरी 2 महिना बसन भन्दा उहाँ बितिसक्यो नि त आमा, उहाँ गर्ने कोही छैन, म मात्रै हुँ भनेर भन्छन्। अर्को बच्चा भएपछि 7 दिन पनि बस्न भ्याउँदैन घरमा, उहाँ बितिसक्यो, उहाँ सासू ससुरा श्रीमानले मेरो इन्तजार गरिरहेका छन्, 7 दिन पनि बल्ल बल्ल बस्छन्। तेस्रो बच्चा भएपछि बल्ल बल्ल वर्षमा 2 दिन आएर बस्न भ्याउँछन् कि भ्याउँदैनन्? अनि त्यो मन त्यहाँ लाग्यो कि लागेन घरमा? कृष्ण कन्हैया लाल कि। हाम्रो मन पनि हाम्रो असली घरमा लाग्नुपर्छ। त्यो माइतमा बसेर सधैँभरि हुँदैन। यो संसार भनेको एउटा माइती घर हो, यो किरायको घर हो। जिन्दगी एक किराए का घर है, जिन्दगी एक किराए का घर है।
एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा।
रूठ जाएगी जब तुझसे खुशियाँ, गम के खासे में ढलना
पड़ेगा। सबै खुसीहरू हराउँछन् संसारमा, खुशियाँ गम के में ढलना पड़ेगा।
रूठ जाएगी जब तुझसे साँचे वक्त ऐसा भी आएगा नादान, वक्त
ऐसा भी आएगा नादान,
तुझको कांटों पे
चलना पड़ेगा।
जिंदगी
एक किराए का घर है, एक दिन बदलना पड़ेगा।
एक न मौत जब तुझे को आवाज
देगी,
घर से बाहर
निकलना पड़ेगा। ठुला ठुला महल अट्टालिका, अति सुन्दर सजाएका महलहरूलाई त्यो मुर्दा बनाएर घरको मूल ढोकाबाट निकाल्छन्। त्यहाँ घर पक्रेर बस्न मिल्दैन, सबै शमशान घाटमा लगेर जलाइदिन्छन् उनलाई।
ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत न ताकत।
न धनले काम गर्छ अन्तिममा मृत्यु आएपछि, न ताकतले काम गर्छ।
ऐसी हो जाएगी तेरी हालत, काम आएगी दौलत न ताकत। छोड़कर अपनी ऊंची हवेली,
छोड़कर अपनी ऊंची हवेली,
तुझको बाहर
निकलना पड़ेगा, तुझको बाहर निकलना पड़ेगा। सम्पूर्ण कुरा छोडेर जाने घर हो। र भक्तिमा हामीले मन लगायौँ, पूजामा हामीले मन लगायौँ, प्रार्थनामा हामीले मन लगायौँ भने हाम्रो मन चाहिँ जसरी एउटी विवाहित स्त्री पहिला माइतमा मन लाग्दैन, पहिला घरमा मन लाग्दैन, माइतमा मन लाग्छ, पछि त्यही मन फेरि माइतमा लाग्दैन, बार बार घरमा लाग्छ।
बाप बेटे भाई
भतीजे
तेरे साथी है जीते
जीते, सबैजना जीवित होइन्जेल मात्र आफ्ना हुन्, मरेपछि होइनन्।
बाप
बेटे भाई भतीजे
तेरे साथी
है जीते जीते,
अपने आंगन से उठना पड़ेगा, अपने
आंगन से उठना पड़ेगा,
अपने चौखट से चलना
पड़ेगा, अपने चौखट पे चलना पड़ेगा।
जिंदगी
एक किराए का घर है,
जिंदगी एक किराए का घर है, एक न एक दिन निकलना पड़ेगा, एक न एक दिन निकलना पड़ेगा।
वृन्दावन बिहारी लाल की। संसारमा लिएर जाने के हो भन्दा प्रेम सेवा हो। आज पन्ना धाममा प्राणनाथजीको अक्षरातीतको सेवा प्रेमद्वारा गरिरहेका छन्। सबैभन्दा हाम्रो निजानन्द सम्प्रदाय कृष्ण प्रणामी धर्म प्रेमको सेवा हो, प्रेमको धर्म हो। त्यसले गर्दा महामती प्राणनाथजीले सबलाई प्रेम गर। मेरे मीठे बोले साथ जी हुआ तुम्हारा काम, प्रेमै में मगन होइए खुला दरवाजा धाम। हे सुन्दर साथजी, अरू केही गर्नु पर्दैन, सबसँग प्रेम गर एक आपसमा, कसैलाई घृणा नगर। प्राणनाथजी भन्नुहुन्छ कसैलाई पनि घृणा नगर, एक आपसमा कसैलाई नहोच्याऊ।
म ठुलो तिमी सानो, म भक्त तिमी भक्त होइनौ, म अधिकारी छु यो प्रसादको, तिमी अधिकारी छैनौ, यो भन्नु ठुलो अपराध हो। त्यसै गर्दा परमात्मालाई वशमा पार्ने मन्त्र पनि त्यही हो, मिठो बोली। एकपल्ट एक समय काशीको घाटमा तुलसीदास चन्दन घोटिरहनु भएको थियो। कृष्ण कन्हैया लाल की गोस्वामी तुलसीदासजी चन्दन घोटिरहनु भएको थियो। चन्दन घोटेर चाहिँ उहाँले दुनामा राख्नुहुन्थ्यो। अनि कोही भक्त आएर मलाई चन्दन लगाइदिनु भन्दा लगाइदिनुहुन्थ्यो। उहाँ कुनै आशा गर्नु हुँदैन थियो चन्दन लगाइँदा। पण्डाहरू हुन्छ नि तीर्थमा, पण्डाहरू के गर्छन् भने कसैलाई चन्दन लगाइदिएर दक्षिणा माग्छन्, यसो टीका लगाइदिएको दक्षिणा माग्छन्। उनीहरूको जीविका हो त्यो, उनीहरूको त्यो काम हो, उनीहरूले त्यसैबाट कमाउँछन्। त्यस्तो पण्डाहरू हुन्छन्, कमाएर पेट पाल्छन्। तर तुलसीदासलाई कमाएर पेट पाल्नु थिएन, उहाँलाई खालि रामको भक्ति गर्नु थियो। चन्दन घोटेर दुनामा राख्नुहुन्थ्यो र राम श्रीराम श्रीराम भनेर रामको भजन गर्नुहुन्थ्यो। अनि तुलसीदास राम राम भन्नुहुन्थ्यो, चर्चा गर्नुहुन्थ्यो, रामको विषयमा चर्चा गर्नुहुन्थ्यो। सबजना मान्छे भिड लाग्न थाले, अरू पण्डाहरूकोमा त जानै छोडे, सबै पण्डाहरूको खाली भयो। अनि तुलसीदाससँगै भन्न थाले, हामीलाई चन्दन लगाइदिनु हे गुरुदेव, चन्दन लगाइदिनु। अब अनुरोध गर्दा त चन्दन लगाइनुहुन्थ्यो तुलसीदासले, तर मलाई दक्षिणा नदिनु है भन्नुहुन्थ्यो, दक्षिणा लिनुहुन्न थियो। उहाँलाई परमात्माको कृपा थियो, उहाँले कुनै पनि दक्षिणा लिनुहुन्न थियो। उहाँ फक्कड साधु, उहाँलाई कुनै संस्था पनि बनाउनुहुन्न थियो। दक्षिणा त लिनै पर्छ, हामी त ठुलो ठुलो काम छ, करोडौँको काम छ, के गर्ने, अब त्यो काम नसकिन्जेल त लिनै पर्दो रहेछ, माया पनि बटुल्नै पर्दो रहेछ। तर त्यो माया चाहिँ परमार्थकै कारणले सन्तन धरे शरीर, एउटा सन्तले अर्काको परमार्थको लागि त्यहाँ बाल बच्चा दुखी वृद्ध वृद्धा भक्तजनहरू आएर बस्नको लागि त्यो धाममा काम पनि गर्नुपर्नेछ। तुलसीदासलाई केही चाहिँदैन। तुलसीदासलाई आएर ती पण्डाहरूलाई मनमा दुःख लागेछ, यो तुलसीदास नगई हामीलाई पैसा अब आउँदैन भनेर एक दिन, हे तुलसीदास हजुर पैसा पनि लिनुहुन्न, हामीहरू त चन्दन लगाएर पैसा लिन्थ्यौँ, यिनीहरूलाई चन्दन किन लगाइदिनुहुन्छ, अनि यो तपाईँसँग किन यी झुप्पेर आएका सबै, किन झुम्मेर वरिपरि घेरेका भन्दा तुलसीदासले भन्नुभयो, तुलसी मीठे वचन से सुख उपजे चहु ओर, वशीकरण यह मन्त्र है तज दे वचन कठोर, वशीकरण यह मन्त्र है तज दे वचन कठोर। मेरो छेउमा किन आउँछन् भक्तहरू भन्दा म मिठो बोल्छु, मिठो बोलेर मात्र सबैलाई प्रभावित पार्न सकिन्छ। काग र कोइली उस्तै छन् हेर्दा, तर चिनिँदैन, तर स्वरबाट चिनिन्छ। काग कोइली एक वर्ण है बसे ही एक डाल, बोली से पहचानिए यह कोयल यह काग, बोली से पहचानिए यह कोयल यह काग। दुईटा काग र कोयल एउटै रुखको हाँगामा बसेका छन् भने परबाट हेर्ले छुट्याउन सक्दैन। कसरी छुट्याउँछ त भन्दा कागले का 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 गर्छ काग, कोयलले के गर्छ? कुहु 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 मिठो स्वरमा कोयल बोल्दछिन्। त्यसले गर्दा बोलीबाट पहिचान्न सकिन्छ। अनि सबैलाई उपमा दिइन्छ, कस्तो मिठो कोइलीको जस्तो स्वर रहेछ तपाईँको त, कोइलीको उपमा। कागको कसैले उपमा दिन्छन्? कस्तो नमिठो गला काग कराए जस्तो भन्छन्। त्यसले गर्दा त्यस्तो एउटा प्रेम सेवा, मिठो बोली बन्दगी श्री प्राणनाथजीले सिकाइदिनु भयो। प्रेम सेवा अनि भोग व्यञ्जन भाव प्रेमले गरिन्छ। अब परमात्मालाई त भावको, परमात्मा भावको भोको हुनुहुन्छ। न काष्ठे विद्यते देवो न पाषाणे न मृत्युस भावे हि विद्यते देवो तस्मात् भाव हि कारणम। काठमा भगवान हुनुहुन्न, मूर्तिमा भगवान हुनुहुन्न, पत्थरमा भगवान हुनुहुन्न, भगवान कुनै ग्रन्थमा पनि हुनुहुन्न। भक्तवत्सल भगवान कि ग्रन्थमा पनि भगवान हुनुहुन्न। भगवान कहाँ हुनुहुन्छ त? भाव हि विद्यते देवो, भावमा परमात्मा हुनुहुन्छ। म एउटा तपाईँहरूलाई उदाहरण सुनाउँछु। एकपल्ट एउटा सन्तको आश्रममा एकजना भक्त पुगेछन्, केही नजानेका, लेखेका पढेका केही पनि छैनन्, मोटो शरीर भएका, खान धेरै चाहिँदो रहेछ। अनि दाजुभाइ आमा बाउ मृत्यु भइहाल्यो, आमा बाउको पछाडि जो धेरै खान्छ त्यसलाई कहाँ राख्छन्? घरमा कुटेर खेदाउँछन्।
धेरै खान्छ, काम केही पनि गर्दैन, अल्छी छ, सुतिरहन्छ, खान्छ सुतिरहन्छ। माता पिता हुन्जेल पो प्रेम गर्छन्, आफन्त पनि कोही कोही प्रेम गर्ने हुन्छन्, तर कोही कोही अलिकति छोरो बिग्रियो भने कुटेर निकाल्छन्। अहिले त आजकल त कुलतमा लागेर छोराछोरीहरू बिग्रिन थालेका छन्। छोराछोरी बिग्रे कुलतमा लागेर त्यो गल्ती आफ्नो हो, मातापिताको गल्ती, मातापिताले पहिल्यै सुधार्नु पर्थ्यो। अब बिग्रिहाल्यो भनेर त्यही माथि कुट्नु त हुँदैन नि, उसलाई कुटेर रटै रटले हानेर पनि निकाल्छन्, पिताले निकाल्छन्, माताले ननिकाले पनि। त्यस्ता कठोर पिता पनि हुन्छन् संसारमा। फेरि यहाँ सबै तपाईँहरूलाई दुःख नलागोस् नि, ए हामी चाहिँ कुटेर निकाल्छौँ भनेर। सबै पिता त्यस्ता हुँदैनन्, कुटेर निकाल्छन्, परवाह गर्दैनन्। त्यसले गर्दा त्यहाँ पनि मातापिता गएपछि ठुलो शरीर भएका, ठुलो पेट भएका ती अलिक गोक्ल्याटे गोक्ल्याटे खालका रहेछन्, अलिक त्यस्तै खालका। तिनलाई लगेर पर आश्रम छ, गुरुको आश्रम, त्यो गुरुको आश्रममा लगेर राखिदियो भनेर त्यहाँ गुरुको आश्रममा पङ्गत लाग्दो रहेछ, आश्रममा ल्याएर राखिदिए। आश्रममा एकादशीको दिन व्रत बस्नु पर्दो रहेछ, एकादशीको दिन व्रत बस्नुपर्छ, सबैले भोजन बनाउँदा रहन्छन्। उसलाई त चाहिँदो रहेछ, गुरुदेव मलाई त भोजन नखाई हुँदैन, म त सक्दिनँ भोजन नगरी। गुरुदेवले भन्नुभएछ त जा गाई हेर्न जा, गाई हेर्न जा, यहाँ भोजन बनाउनु पर्दैन, आश्रमका गाई छन्, गाई भैँसी लिएर जा, तँलाई चामल दिउँला, दाल दिउँला, नुन साग तेल सब दिउँला, तर उहाँ भोजन बनाएर खानु, भोजन खानुभन्दा पहिला भगवान्लाई भोग लगाउनु नि, भगवान रामलाई भोग लगाउनु, रामका भक्त रहेछन्, भगवान रामलाई भोग लगाउनु, सीतारामलाई भनेर सामान दिएर पठाएछन्, लिएर गए। उहाँ लिएर गइसकेपछि अब गाई हेर्दै थिए, भोक लाग्यो, भाँडामा भोजनहरू बनाए आफ्नो लागि, रामलाई पनि पकाउनु पर्ने रहेछ, अलिकति एक मुठी चामल हाल्नु पर्यो, रामलाई थोरै खान्छन् होला भनेर सोझा खालका भक्त चामल हालेछन्, रामलाई पनि एक मुठी थपेछन्, दाल पनि अलिकति थपेछन्। अनि अब रामलाई बोलाउनु पर्यो, आज सीतालाई पनि भन्नुभएको छ गुरुदेवले, चामल थोरै छ, सीतालाई चाहिँ भोलि बोलाउँछु अलिक धेर चामल ल्याएर भनेर। अनि त्यो भोजन पकाएर चाहिँ, हे राम तिमी मात्रै आऊ, मलाई चाहिँ यहाँ भोक लागिसकेको छ, गुरुदेवको अनुसार आज तिमीलाई मैले अलिकति चामल हालेको छु, आऊ राम, राम आऊ, राम आऊ भनेछन्। राम आएछन्, तर राम मात्रै आएनछन्, सीतालाई पनि लिएर आएछन्। राम त एक्लै आउनु भनेको सीता पनि लिएर आएछन्। अब दुईजनालाई पकाएको छ, अब मलाई कति राख्नु, हेर दुईजना पो आएछन् भनेर। अनि दुईजनालाई त बोलाएको थिएन त मैले त, भगवान् राम तिमीलाई मात्रै बोलाएको थियो त भन्दा सीता त कहाँ छोड्थिन् त मलाई, सीतालाई छोड्दिनन्, दुईजनालाई नै दिनु पर्यो। पस्केछन्, म अलिकति मेरो भाग पनि दिन्छु, अब तिमीलाई पकाएको तिमीले आधी देऊ, म आधी आज थपिदिन्छु। अनि भोलि कतिजना आउने, भोलि म गाई हेर्न आउँदैछु, भोलि फेरि भन्नुपर्छ नि बेलैमा। श्रीराम हाँस्नु भएछ, भोजन गरेर जानुभयो। अनि रको उल्लेख आए। अनि भोलिपल्ट गएर भनेछन् गुरुलाई, गुरुदेव मैले रामलाई मात्रै बोलाएको, सीता आउनुभयो, अब भोलि पनि सीता पनि आउँछिन् ल, नजाने कस्ता छन् ती राम भगवान्, अर्को पनि लिएर आउने हुन् कि, अलिक चामल थपिदिनुहोस्। गुरुदेवले यो के भन्छ यो लाटो, यसलाई अलिकति चामल थपिदियो, यो अगाएन छ त्यति चामलले भनेर अलिकति चामल थपिदिएछन् थोरै। अनि दाल चामल लिएर आए, भोजन बनाए। हे सीताराम दुईजना मात्रै आउनु है, अरूलाई नल्याउनु नि, आज दुईजनाका लागि पकाएको छु, चामल अलिक धेर छैन, दाल धेर छैन भनेर अरू दुईजनालाई पनि पकाएछन्। पकाएपछि त राम अनि सीता अनि को आएछ भन्दाखेरि लक्ष्मण पनि आएछन्, लक्ष्मणलाई पनि लिएर आउनुभएछ। अनि किन तिनजना आउनुभएको भन्दा अब मसँग आउँछन् त कतिजना आउँछन् के थाहा भक्त भनेछन्। अब भइ फेरि यस्तो भयो, पेट मेरो खाली हुने भयो भनेर आफ्नो हिस्साको पनि दिएछन्। भोलिबाट चाहिँ पहिल्यै भन्नु नि को को आउनुहुन्छ भन्दा यो कुरो त मलाई थाहा हुँदैन। फेरि गुरुलाई गएर भनेछन्, गुरुदेव आज त तिनजना भएर आउनुभयो, हिजो दुईजना आउनुभएको थियो, चामल थप्नुहोस् भन्दा गुरु चाहिँ विश्वास गर्नु हुँदो रहेछ, यो हिजो अस्ति आएको यसलाई कसरी चाहिँ भगवान् आउँछन्, यो त्यतिकै बोल्छ भनेर अलिकति थपिदिया न त चामल भनेर अरूलाई भनेछन्। चामल थपेछन्, यो खाना धेरै खाँदो रहेछ भनेर लिएर गए। त्यहाँबाट पकाए, हे राम सीता लक्ष्मण तपाईँहरू तिनजना मात्रै आउनु है, अब अरू नआउनु भनेर पकाएको त भोलिपल्ट त राम सीता लक्ष्मण अनि भरत शत्रुघ्न सबैजना आउनुभएछ। हेर यत्रो सेना म के गरौँ अब, हे भगवान् के गर्नुभएको यो भन्दा भगवान्हरूले खानुभयो हाँस्दै हाँस्दै उसलाई पनि अलिकति छोडिदिनु भएछ। तपाईँहरू खालि ढाँट्नुहुन्छ, आउने बेलामा त्यत्रो आउनुहुन्छ, गुरुले यति यति चामल दिनुहुन्छ, म अगाउँदिनँ। भगवान्लाई चाहिँ एकदम हाँस्न मन लाग्दो रहेछ। फेरि अर्को दिन पाँचजना आए, पाँचजना चामल थपिदिनु भनेर निकै लिएर गएछन्। अब कतिजना आउने हुन् भनेर 5-6 जनालाई आज 7 जनालाई पकाउँछु भनेर पकाउनु भएछ। 7 जनालाई पकाउनु पर्यो, त्यत्रो चामल लिएर गयो, सब्जी त्यत्रो लिएर गयो, यो चेलोले के भन्छ भन, यो सोझो छ, म जानु पर्यो, लुकेर हेर्नु पर्यो भने गुरु पनि पछि पछि आउनुभएछ र लुकेर हेर्नु भएछ। यता पकाएछ मजाले। अनि सीता मातालाई भनेको रहेछ, तपाईँ भोलिबाट पकाउन चाहिँ आउनु है, भोजन पकाउन आउनु, म एक्लै सक्दिनँ भनेर सीता मातालाई भनेको रहेछ। अनि त्यहाँ त सीता माता प्रकट हुनुभएछ र पकाउन सघाउन थाल्नुभएछ। पकाउनु हुँदै थियो, गुरुदेवले देख्नुभयो हनुमान पनि यति लामो पुच्छर गरेको आउनुभएछ, अरू बाँदर सेना पनि लिएर आउनुभएछ। ल सकिहाल्यो नि कृष्ण कन्हैया लाल की। यहाँ मैले 5-7 जनालाई पकाएको, अहिले त 10-15 जना भए, अब म चाहिँ के खानु, तपाईँहरूले किन यस्तो गर्नुहुन्छ, गुरुले पत्याउनुहुन्न मेरा कुरा भन्दो रहेछ त्यो लाटो। त्यहाँबाट गुरुले हेर्नु हुँदो रहेछ यसो रुखबाट छेलिएर। गुरुले देख्नुभयो राम लक्ष्मण भरत शत्रुघ्न सीता हनुमानका जमात आएर भोजन पकाउने, कोही दाल बनाउने, कोही सब्जी बनाउने, कोही अचार बनाउने, पत्तामा पस्केर बाँदर फौजहरू खाइरहेका छन्। देख्नुभएछ गुरुदेवले। त्यहाँबाट भगवानको दर्शन गर्नुभएछ चेलाको कारणबाट। अनि चेलालाई गएर चरण पक्रिनु भएछ गुरुले। अनि चेलाको कारणबाट भगवानको दर्शन भएछ। भगवानहरू त अन्तर्ध्यान भइहाल्नुभयो, चेलाको कारणबाट परबाट दर्शन गर्नुभयो। भावहि विद्यते देवो तस्मात् भावहि कारणम। कसको भित्र प्रेम कति छ, हामी धेरै पढेको धेरै पूजा गर्नेले मात्रै परमात्मा पाउँछ भन्छौँ नि, धेरै पूजा गर्ने धेरै शास्त्र पढेकाले परमात्मा पाउँछ भन्ने विश्वास गर्छौँ नि हामी, उसको भित्र छ कि छैन भाव। तर भाव हुँदा लाटोले पनि परमात्मा प्राप्त गर्छ, जसमा केही जानेको छैन तर विश्वासम फलदायकम। सबैभन्दा पूजा गर्दा विश्वास हुनुपर्छ, सेवा गर्दा विश्वास हुनुपर्छ कि छानेर जल ल्याएको छ कि छैन, खिर बनाउँदाखेरि मुखमा पट्टी बाँधेर थुक्का छिटा परो कि, दाल सब्जीहरू पकाउँदा पट्टी बाँधेर परमात्मालाई अर्पण गर्दैछु, भाँडोमा जुठो छ कि त्यो हेरेर। आज हामी मुखले बोलिरहेका छौँ, यता सब्जी केलाउँछौँ किरा पनि परिरहेको हुन्छ, यता दाल केलाउँछौँ चामलमा किरा छ कि त्यो ध्यान दिँदैनौँ। देखौटीमा हामी चाहिँ भोग व्यञ्जन बनाउँछौँ परमात्मालाई, त्यो कहिल्यै परमात्मालाई लाग्दैन। त्यसले गर्दा भाव सबैभन्दा उत्तम हो। आज यहाँनिर श्री प्राणनाथजी भोजनको लागि बस्नुभएको छ। बाईजी महारानी आउनुहुन्छ रुमाल लिएर, छत्रसालजी महाराज आउनुहुन्छ भोजन गराउनुहुन्छ, अनि मङ्गलाचरण आदि आदि बोल्नुहुन्छ भावनाबाट। आज सुन्दर सुन्दर पुष्पहरू ल्याएर श्री प्राणनाथजीको लागि अर्पण गर्नुहुन्छ। ललिता देवी, जो ललिता भन्ने अस्ति सुन्नुभएको थियो नि मेहरतामा, जो शरीर एकदमै बाङ्गो टिङ्गो शरीर थियो, श्री प्राणनाथजीले भोजन गर्ने बेलामा बाहिर निस्किँदा भित्र निस्किँदा जय जय भनेर जयकारको आवाज लगाउनुहुन्छ। रुमाल कसिदे शिर पर माणिक बाँधे कर हेत, श्री राज बाते करे रमो जसो मिठी रसना कर हेत। श्री प्राणनाथजी एकदम वृद्ध अवस्थाको हुनुहुन्छ, भोजन गर्दै हाँसी मजाक गर्नुहुन्छ, सबै सुन्दर साथलाई मिठो मिठो बोलेर सबैलाई खुसी दिनुहुन्छ। त्यही बेला चाहिँ सबैजना माणिक भाइ नाम गरेका श्री प्राणनाथजीको शिरमा चाहिँ रुमाल बाँधिदिनुहुन्छ। भोजनको बेलामा त्यो शिर पगडी निकालेर रुमाल बाँधिदिनुहुन्छ। हमेसा ढिग बैठ त बाईजी सेवामे, तेज कुमारी बाईजी महारानी सेवामा, रुचके श्रीराज मागत कावत बाईजी इनसे, जे जे खान मन लाग्छ बाईजीसँग भन्नुहुन्छ श्री प्राणनाथजी। श्री प्राणनाथजी भोजन एकदम प्रेमले गर्नुहुन्छ, एक सितो पनि नफ्याँकिकन, थालमा एक सितो पनि भोजन नफ्याँकी। हिजो हामीले सुन्यौँ नि, एउटा सितो पानीमा डुब्दा जगन्नाथले खानु भएन, एउटा चामलको दाना, दाने दाने में लिखा है खाने वाले का नाम। एउटा एउटा दानो हामीले अलिअलि अलिअलि भोजन थालमा छोड्यौँ भने एक दिन त्यो भोजन यति ठुलो पहाड बन्दछ र त्यो भोजनको रास के हुन्छ भन्दाखेरि त्यो भोजनको रास जति फ्याँक्यो नि त्यति दिन भोकै बस्नुपर्छ। कृष्ण कन्हैया लाल की।